यो चाहिँ कान्छालाई अब कान्छा उठेको छैन अहिलेसम्म। कति बजिसक्यो? 8 बज्न लागिसक्यो।
खाना पकाउनु पर्ने कति बेला अहिले फेरि।
बिहानको खाजा आज मुखै नधोइकन खाइयो चाहिँ हो नि। पानी आएको बेला कसले मुख धुन्छ? अब त फेरि मुख धुने टाइम होइन नि त, चिसोको बेला नुहाउने मुख धुने टाइम अब गयो, हिउँदो लाग्यो। भुटेको मकै खान त मन लाग्छ, दाँतै हुने त। अब यो भटमास र मकै खाएर कति पादिन्छ होला। सर 8 बजे उठ्दै हुनुहुन्छ। के हो हिउँदो, के हो जाडो, त्यो पनि भन्न पाउँथेन कि। अब म ए जङ्गल गयो भने जाडो साह्रो हराउँछ भन्थ्यो बाबाआमाले त पहिले पहिले। अनि जङ्गल केटाकेटीको जाडो कागले लान्छ भन्थ्यो। अनि हिउँदोको बेला पनि जाडोले ठुक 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 भयो। बिहानै उठाउँथ्यो बाबाआमाले, बिहानै उठ्यो अनि जाडोमा ठुक ठुक कामिरह्यो। अनि अगेनाको छेउमा गयो, आगो ताप्यो। आगो ताप्दा ताप्दै ताप्दासम्म चाहिँ तातो हुने, त्यसपछि जा भनेको ठाउँमा जा गएन भने कुटाइ खाइने, अनि जानै पर्ने जाडोमा। ए मकै गोजीमा लगायो, कुरुम कुरुम मकै टोके हिँड्नु पर्थ्यो। Hello everybody, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छु। अनि आज बिहानैदेखिको भ्लग सुरु गरेँ। अनि I hope हजुरहरूको गाउँतिर के कस्तो, हाम्रोतिर चाहिँ पानी परेर बिहानदेखिको पानी परिरहेछ। अनि आजको भिडियो सुरुवात गर्नुभन्दा पहिला जो जो नयाँ हुन्छ please subscribe to my YouTube channel and don't forget to press the bell icon. अनि आजको बिहानीसँगै हामी चाहिँ भुटेको मकै बिहानको खाजा, उता मम्मीले हाँडीमा भुट्दै हुनुहुन्छ भटमास।
हाँडीमा मकै फुल उठ्छ मकै, हाँडीमा भुटी फुल उठ्छ मकै। उयो।
भाँडो चारपट्टि छरपष्ट छ। हिजो पकाएको खिर पनि छ यहाँ। खिर चाहिँ खाइसकेको छैन अझै। रोटी पनि छ बिहान माथि काकीले दिनुभएको रोटी, यस्तो बबाल रोटी पोल्नु भएको थियो काकीले, आमामा रोटी पनि खाएँ। यो चाहिँ कान्छालाई अब कान्छा उठेको छैन अहिलेसम्म। कति बजिसक्यो? 8 बज्न लागिसक्यो।
खाना पकाउनु पर्ने कति बेला अहिले फेरि।
बिहानको खाजा आज मुखै नधोइकन खाइयो चाहिँ हो नि। पानी आएको बेला कसले मुख धुन्छ? अब त फेरि मुख धुने टाइम होइन नि त, चिसोको बेला नुहाउने मुख धुने टाइम अब गयो, हिउँदो लाग्यो। भुटेको मकै खान त मन लाग्छ, दाँतै हुने त। गाउँघरमा चाहिँ हाँडीमा मकै भुट्नुपर्छ त्यसरी।
माइला कहिले आउँछ अरे?
माइला खोइ भोलि कहिले आउँछ नि, पर्सि पनि के
होला।
लु भटमास भटमास।
लु।
अब यो भटमास र मकै खाएर कति पादिन्छ होला।
हामीलाई त आउँदैन त फेरि त्यति।
तपाईँहरूले पचाउनु नसकेर नआएको नि।
हो, उहाँहरू त पचाउँदैन, त्यही होला पचाएको।
फेरि यस्तो हुन्छ कि हो, मकैदेखि अब मकैमा भटमास लगाएपछि भटमास भटमास खाने चलन छ कि रोज्दै रोज्दै।
त्यो र अहिले भटमासको कतो पकाउनु तरकारी नि।
तर यो के भएको नि, मकै खाँदा चाहिँ त्यति धेरै पात नआउने, यो भटमास खायो भने पातै पात आउने, के भएको होला?
मैले खान्छ त, आउँदैन त त्यति।
लाजले होला नि।
हो, कहाँ हो जग त? मैले यहाँनिर भात अहिले ठुलो हुन्छ।
के उतै खाएर जाने आज त म त्यही गुलियो मात्रै खाएर जान्छु। काकीकोतिर यसो हिजोको रलपल होला नि होला नि, त्यहीँ पुगेर खान्छु नुनियारो। र यसरी मकै भटमास खायो भने चाहिँ अफिसमा गएर पाद आउँछ, पाद आएपछि पात्नु पाइँदैन, टेन्सन हुन्छ। भोलिदेखि चाहिँ कि मकै मकै देऊ कि भटमास भटमास देऊ। मकै मकै मात्रै दियो भने चाहिँ पाद आउँदैन कि, भटमास भटमास खायो भने त लास्ट पाद आउँछ।
हामीले एक एक माला भुटेर ए।
कसले?
हामीले यो माथिल्लो घरको सिंहबारीको घरको त्यो मर्ने काइली चाहिँ।
8 बजे। म चाहिँ मेरो दाँतले नभए नयाँ खान्छु। अब मम्मीले म खाएको होइन।
मैले के खाएँ?
भटमास त छैन त अनि सकिन लाग्यो त।
यसले त भटमास मात्रै खायो।
के खान्छ?
म चाहिँ मकै मकै चुरुङ चुरुङ खाएँ हँ।
मेरो दाँत छैन नि त अनि। अब चाहिँ यति नै खाने, अब चाहिँ हिँडेँ म घाँस लिनु। हाम्रो सर 8 बजे उठ्दै हुनुहुन्छ। साथीहरू आज चाहिँ बिहानदेखिको हुस्सु कुहिरो लागेर पानी परेर अनि केही गर्नु पाएको छैन। हिजो घाँस काटेको छ र त्यही घाँस लिएर जानुपर्ने हुन्छ। म चाहिँ मुख नधोइकन आजको बिहानको ब्रेकफास्ट लिइसकियो। पुरा पानी आएर हुस्सु लागेर के छ अरे। हाम्रो यो गोठहरू हेर्दा त लेकमा हुने भेडा बाख्रा गोठ जस्तो छ हौ। यो भेन्टा फलेर फेरि खतरा भइरहेछ हाम्रोतिर। कस्तो पानी आएर। अब चाहिँ त्यहाँ हिजो काटेको घाँस छ, त्यही घाँसलाई लिएर तल गोठमा पुगेर अनि त्यसपछि धोएर अलिअलि खाँदेर त्यसपछि टाप उता अफिस जानुपर्ने हुन्छ। आज चाहिँ आइतबार। अनि के कस्तो हुन्छ कि वाचिङ। अब चाहिँ घाँस बोकेर जानुपर्ने हुन्छ साथीहरू। यो पानी परिरहेछ, कुहिरो लागिरहेछ। हिजोसम्म त दसैँ आयो आयो जस्तो भएको थियो, आजबाट त गयो दसैँ लाग्यो। यस्तो मौसमले के को दसैँ बोलाउँछ। कस्तो पानी परेको फेरि यो रोडमा घाँस काट्ने भनेको हामी मात्रै हो। त्यो सब घाँस काट्ने यो हामीले यतातिर रोपेको यो चाहिँ हो क्या, टक्क सबै सिमीहरू छ। कति कुरा लेकाली हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको। ब्रोले घाँस त टन्न काटिदिएको रहेछ त हौ, एक भारी एक भारी यो घाँस बोकेर जानुपर्ने हुन्छ साथीहरू। अब फेरि मेरो मन्टोले दुःख पाउने दिनहरू आयो।
लास्ट बाबाआमाले भारी बोकेर भारी बोकेरै बाबाआमाले पालेको, भारी बोकेरै अहिलेसम्म यत्रो हुर्काएको बढाएको। अब त्यही छोराले भारी बोकेन भने अनि त्यही छोराले त्यही छोराछोरीले घाँस काटेन भने बाबाआमाको अस्तित्व हराउँछ भनेर भन्छु। अनि गला यस्तो हो क्या, अब पहिलेदेखि नै दुःख चाहिँ गरियो, बाबाआमाले पनि दुःखै गरेको, अब दुःख चाहिँ गाउँमा यत्तिकै हो। यसै गाइस अब चाहिँ भारी बोक्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो चलन साथीहरू, बिहान खाजासाजा खाने, त्यसपछि खाजा खाएर एक भारी घाँस, एक भारी दाउरा, एक भारी सोतार, एक भारी, अब प्रत्येकले क्या कुनै न कुनै दिन एक एकवटा बिहानमा एक लगनी काम नगरिकन पहिलेदेखि स्कुल जाँदादेखिको यो काम चाहिँ हाम्रो डेली रुटिन जस्तै हो। स्कुल जाँदातिर पहिले पहिले झन् स्कुल जाँदाखेरि यति काम नगरिकन एक भारी घाँस नल्याइकन एक भारी सोतार नल्याइकन त जानै नपाउने। स्कुल पढ्दा पनि अहिले पनि यत्रो भयो पढेर बढेर छोरा छैन यो कामले टु बी कन्टिन्यू गरिरहेछौँ हामीले। हामी गाउँघरमा बस्नेहरूले चाहिँ यतिको दुःख चाहिँ गरियो, अब अरूले त के कति दुःख गर्यो थाहा छैन। यस्तो पानीमा चप्ली लाएर हिँड्नु पर्या, ए चिप्लेर ब्लाट्टे लोडियो भन्दा मरियो त, ढाडसाड फुस्किएर। अनि गाह्रो छ नि गाउँघरमा भारी बोक्ने। भारी त लगभग बिहान बिहानखेरि सधैँ हो, पहिले पहिले घाँस बिहानै उठ्ने, पढ्नु सर्नु छैन। बाबाआमाले पहिले पहिले त पढ भन्थेन हामीलाई त, बिहान घाँस कतिखेर ल्याउँछस्, बाख्रालाई घाँस, भेडालाई घाँस, वस्तुलाई घाँस पुर्याउँछस् पुर्याउँदैन भन्दिनँ नि। अनि त्यसपछि चाहिँ हामी एक भारी घाँस ल्याएर अनि हतार पतार गरेर स्कुल जानु पर्थ्यो। अब पहिलेदेखिको अहिलेसम्म चलिरह यो हो नि। यस्तो दामी पानी पऱ्यो। न पानी झरी न के गाउँघरमा पानी झरी, पहिले पहिले झन् पानी झरी नि भन्नु पाउँथेन स्कुल पढ्ने टाइममा हामीले। अनि सँगै त्यो के हो हिउँदो के हो जाडो त्यो पनि भन्न पाउँथेन कि। अब म ए जङ्गल गयो भने जाडो साह्रो हराउँछ भन्थ्यो बाबाआमाले त पहिले पहिले। अनि जङ्गल केटाकेटीको जाडो कागले लान्छ भन्थ्यो। अनि हिउँदोको बेला पनि जाडोले ठुकठुक ठुकठुक भयो। बिहानै उठाउँथ्यो बाबाआमाले, बिहानै उठ्यो अनि जाडोमा ठुकठुक कामिरह्यो। अनि अगेनाको छेउमा गयो, आगो ताप्यो, आगो ताप्दा ताप्दै ताप्दासम्म चाहिँ तातो हुने, त्यसपछि जा भनेको ठाउँमा जा गएन भने कुटाइ खाइने, अनि जानै पर्ने जाडोमा। ए मकै गोजीमा लगायो, कुरुम कुरुम मकै टोक्यो, हिँड्नु पर्थ्यो। ए गोठ पनि आइपुग्यो है। इसकी माँ को क्या करता है ये लोग, हमको इतना दुख क्यों देता है। ला, ए भैंसे लोग है ना, इतना खाता है कि इतना खाता है, बिहान बिहान सुसु कर रहा है, हम भी नहीं कर रहे हैं आज, सुसु कर रहा है इधर देखो, इतना भैंस है, तुमको हम नहीं देगा आज घास। देखो पानी पड़ रहा है उधर, इसमें नहीं बहुत हो के ठेर डाला। आसी दे आए कर दे। हाँ। तेरा अंदर सब लोग देखेगा और तुमको कभी नहीं गोरा नहीं देखेगा, तो तुम काला भैंसे है ना, काला ही देखेगा। उधर हट जाओ। यिनीहरूलाई बिहानदेखि बिहान बाउले घाँस लाएर गएको, दुध दुहेर बाउले घाँस दुध दुहेर गएको, अनि घाँस माग्दैछ, उहाँ उहाँ गर्दै। तिमीलाई मान्छेलाई भन्दा धेरै खानु दिइरहेछ कि उहाँ उहाँ। तर दुध चाहिँ खतरा दिन्छ क्या हाम्रो भैँसीले, यो भैँसीले यस्तो दामी दुध दिन्छ, दुध चाहिँ खतरा दिन्छ हाम्रो भैँसीले।
तुमको क्या चाहिए? घाँस चाहिए, हमको घाँस चाहिए। ए नखाने? ल ल ल ल, ए नखाने भनेको? ल ल ल, दिँदैन, ल तँलाई अब दिँदैन। एक ये कितना मुत्ता है रे तू, यहाँ सब लोग देख रहा है, इधर छलके करो। अब हामी घाँस सास त ल्याइसकिहाल्यो, अब पानी चाहिँ कन्टिन्यू परिरहेको छ। अब हेरौँ न साथीहरू, यस्तो भइरहेछ क्या दिन चाहिँ, के भन्नु। अब घरतिरै जानुपर्ने हुन्छ, घरतिर गएर देखाउँला अब भन्दा नि अब अफिसतिर जानुपर्ने हुन्छ, अफिसतिरबाट के कसो हुन्छ। Let's see guys, उभैतिर गएर उभैतिर जाउँला, उभैतिर तपाईँहरू नि हिँड्नुहोस् उभै है त। अब साँच्ची भनेको क्या, जो जो गाउँबाट अलिकति गाउँको परिवेश अनि गाउँको अवस्थालाई जसले फोकस गरेर अहिले जहाँ जहाँ हुनुहुन्छ नि तिनीहरूलाई सोद्धा हुन्छ क्या, पहिले पहिले गाउँमा कति धेरै दुःख गरियो भन्ने कुरा। बिहान पानी झरी भन्नु पाउँथेन, अनि पानी आए पनि प्लास्टिक गएर जानु पर्थ्यो। बाबाआमाले त बाबाआमा त बाबाआमा भइहाल्यो। अनि पढ्ने बेला झन् अब हतार फतार गरेर घाँसपात लिएर आयो, कोही बेला खानै नपाएको हुन्थ्यो, रुँदै स्कुल जानु पर्थ्यो यार, खाना नखाइकन कति दुःख के को दुःख थियो। 10 रुपियाँ पैसा माग्नु पनि बाबाआमादेखि डराउनु पर्थ्यो। अनि त्यति मात्र होइन, कहिले बाबाआमाले ल यसरी खाजा खाइ भनेर कहिले दिने होइन, तर बाबाआमाको आवाज पनि त्यो बेला कहाँबाट र त्यता पनि थियो क्या। अनि यस्तो उकाली ओह्राली अनि पानी झरी हुरी बतास केही नभनिकन दुःख गरेर पनि गाउँघरमा पढाएकै छ मान्छेहरूले, गाउँघरबाट अब धेरै दुःख गरिएकै छ। हामी चाहिँ दुःखमै छौँ साथीहरू। इतना दुख करता है हम, बहुत खाना पकता है और क्या पकता है, खुसी होता है हम। अलिक धेरै भनियो क्या साथीहरू। अनि गाउँघरको परिवेशलाई बुझ्नेहरूले धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर अघि बढेका छन्। अब यो प्रायः जसो धान, कोदो अनि मकै, फापर, जौ, आलु यही त हो नि, रोप्नै पर्यो, गोड्नै पर्यो, अनि भित्राउनै पर्यो, फेरि बिउ राख्ने टाइममा चाहिँ बिउ राख्नै पर्यो। यो सब कुराहरूलाई कि हरेक गाउँघरबाट फिलअप गरेर जाने मान्छेहरूलाई थाहा छ कि यो सब कुराहरू के कस्तो हुन्छ भन्ने कुरा। अनि म यतै त्यस्तो दुःख गर्ने ठाउँमा म त्यो दुःख त के गर्थेँ भन्छन् होला आजभोलि। यही दुःख गरेर हुर्किएको अनि अहिलेहरू नाक यत्रो पार्छ क्या, यत्रो ठुलो ठुलो। अनि म त दिन्थेन होला दिनु चाहिँ, तर ती सब देख्दाखेरि मान्छेहरूले आफूले गरेको आफूले भएको कुराहरूलाई बिर्सिँदो रहेछन्, दुःखलाई चाहिँ। अनि जब सुखमा पुग्छ त्यो मान्छेलाई अनि हामी जस्तो मान्छेहरू देख्यो भने छ्या ठिक्क भन्नेहरू हुन्छ क्या। अनि हामीलाई अलिकति होच्याउने त्यो खालको चाहिँ हुँदो रहेछ मान्छेहरू। अब सबै त त्यस्तो हुँदैन, एक दुईवटा हुन्छ, एक दुईजनाहरू हुँदो रहेछन्। मैले देखेको छु हामी जस्तो मान्छेलाई हेरेर अनि तिनीहरू ठुलो हुन्छन् भने हाम्रो जस्तो ठाउँको परिवेश, हाम्रो जस्तो हामी जहाँ हुर्केको छौँ, जहाँ हामीले जस्तो खाएका छौँ, हामीले जस्तो लागेका छौँ, यी सब लागेको देखेर तिनीहरूलाई एक प्रकारको छिया, एक प्रकारको छिपन आउँछ नि, त्यो थुक्का भन्ने पन आउँछ नि, तिनीहरू त्यही कुरालाई आफ्नो अहमता, आफ्नो घमण्ड मान्छन् क्या। तिनीहरूले चाहिँ यो ठाउँलाई बिलप नगरेर यो ठाउँको अवस्थालाई नदेखेर गएको जत्तिको हुन्छ नि त। ठुलो भयो नि भइरहोस्, हामी सानै ठिक छ। पानी परिआछ दिनभरि। अब चाहिँ खाना खाएर हात खुट्टा धुनुपर्ने हुन्छ साथीहरू, अलिकति ढिलो पनि भइसकेको छ। एकछिनपछि आज पानीले यति धेरै ल्याङ गरेको छ, यति धेरै, आम्मामा। रातभरि पनि पानी परेको, दिनभरि पनि पानी पर्ला जस्तो छ। कुहिरो आमामा, ड्यामडुममा कुहिरो लागेर यस्तो भइरहेछ। अझ केही देखाएको छैन, सबै चारैतिर कुहिरो लागिरहेछ। अनि मौसम नि फेरि अब चिसो छ क्या, आज मौसमले नि च्यालेन्ज नै गरिरहेछ, चिसो न चिसो छ मौसम, त्यही माथि ठ्याक। त्यही पनि जाँदैछु म चाहिँ युके भनेको उँभो खोला। युके भनेको उँभो खोला अरे, तर होइन साथीहरू, उँभो खोला होइन, म चाहिँ अफिस जाँदैछु। आज अलिक चिसो पनि छ नि त मौसम, चिसो सँगसँगै पानी पनि परिरहेको छ। पानी परेसँगै यो हुस्सु कुहिरो पनि बवाल लागिरहेको छ, फेरि यस्तो चिसो छ अनि पानी आइरहेको छ। के कस्तो हुन्छ भरे, किप वाचिङ है त। अनि।